प्रधानमन्त्री के ओलीलाई तपाईले नै भन्नुभएको म आफू पनि भ्रष्टाचार गर्दिन, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भनेर तपाईले पटक पटक उद्घोष गर्नुभएको छ, नेपाली जनताको अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसैले मैले भ्रष्टाचार गरेको छैन, म अरूले भ्रष्टाचार गरेको पनि त्यसलाई के संरक्षण गर्दिन भन्ने पुष्टि गर्नको लागि कृपया राजीनामा दिनुहोस्।
गम्भीर प्रकृतिका भ्रष्टाचार गरेको राज्यले, तर त्यसमा प्रधानमन्त्री के.पी शर्मा ओलीले तुरुन्तै यो उहाँको मन्त्री रङ्गेहात समातिँदा साथ उहाँले आफैले राजीनामा गर्नुपर्ने।
प्रधानमन्त्री के.पी शर्मा ओलीको विरुद्धमा बोल्दा मलाई कहाँ कहाँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने जस्तो फिल भयो। गोकुल प्रसाद बास्कोटा अहिले के भने आफ्ना के भनेदेखि चट्टाई भट्टे अथवा के भने चाटुकारहरूलाई के भन्दा आश्वासन दिइरहेका छन् भन्ने कुरा पनि अहिले बजारमा के आइरहेको छ। के.पी शर्मा ओली अनि उनका के भनेदेखि प्रिय पात्र गोकुल बास्कोटाको विरुद्धमा उहाँहरू अख्तियारमा के भनेदेखि कारबाहीको लागि जाहेरी दरखास्त दिनुभएको छ, उजुरी पत्र दिनुभएको छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
खास गरी यसरी गम्भीर प्रकृतिका भ्रष्टाचार गरेको राज्यले, तर त्यसमा प्रधानमन्त्री के.पी शर्मा ओलीले तुरुन्तै यो उहाँको मन्त्री रङ्गेहात समातिँदा साथ उहाँले आफैले राजीनामा गर्नुपर्ने। अहिलेसम्म उहाँले राजीनामा नदिएकोमा र यो भ्रष्टाचारमा छानबिन गर्न नसकाएकोमा उहाँको नियत साह्रै खराब देखिन्छ र म उहाँलाई चाहिँ अनुरोध गर्छु कि उहाँले राष्ट्रलाई भ्रष्टाचार मुक्त अनि जिरो लेभलमा पुर्याउँछु भन्नुभएको थियो। त्यसो भएको हुनाले उहाँले राजीनामा दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र उहाँमाथि अब देशले यदि अख्तियारले कारवाही गर्दैन, यदि देशका कानुनी निकायहरू चाहिँ कारवाही गर्दैनन् भने जनताले कारवाही गर्नुपर्ने हो कि यसको जवाब पनि स्वयं प्रधानमन्त्रीले दिनुपर्छ। र यसको कानुनी हिसाबले अब देशले कस्तो प्रकारको एउटा चाहिँ गति लिने त यो कुराको बारेमा हामीसँग वरिष्ठ अधिवक्ता बोर्ण कार्कीजी हुनुहुन्छ, राष्ट्रिय जनजागरण अभियानका उहाँ अभियन्ता हुनुहुन्छ र तपाईँहरूलाई थाहा छ 2046-47 को जनआन्दोलनमा वाम मोर्चाको तर्फबाट केन्द्रीय स्तरका नेता हुनुहुन्थ्यो र उहाँले नेकपा पुष्पलाललाई त्यति बेला चाहिँ नेतृत्व गर्नुहुन्थ्यो र विद्यार्थी नेता हुनुहुन्थ्यो। पछि उहाँ चाहिँ नि राष्ट्रको प्रेस काउन्सिल जस्तो गरिमामय स्थानमा बसेर पनि उहाँले 3-4 वर्ष नेपाली प्रेसलाई चाहिँ नि एउटा सही दिशा दिने कोसिस गर्नुभयो। आज बोर्णबहादुर कार्की हाम्रा बिचमा हुनुहुन्छ र यो भ्रष्टाचार, यो जसरी देशलाई तहस नहस पार्ने भ्रष्टाचार छ, यसको बारेमा उहाँका विचार पनि तपाईँहरूले चाहिँ सुनिदिन अनुरोध गर्दछु।
वरिष्ठ पत्रकार, देशभक्त राष्ट्रवादी प्रेम कैदीज्यू, पूर्व प्रशासक साहित्यकार आनन्दराम पौडेलज्यू, महिला अभियन्ती करिश्मा खरेलज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, आज मलाई तपाईहरूको अगाडि उभिएर प्रधानमन्त्री के.पी शर्मा ओलीको विरुद्धमा बोल्दा मलाई कहाँ कहाँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने जस्तो फिल भएको छ। के.पी शर्मा ओली उहाँको पार्टीलाई मत दिने अथवा उहाँका शुभचिन्तक प्रेम कैदीजी पनि हुनुहुन्छ। उहाँको लामो राजनीतिक जन्मदेखि अहिलेसम्मको उहाँको पृष्ठभूमि भनेको कम्युनिस्ट आन्दोलनको पृष्ठभूमि हो, वामपन्थी पृष्ठभूमि हो। त्यस्तै गरेर आनन्दराम पौडेलजी उहाँको पृष्ठभूमि पनि प्रगतिशील पृष्ठभूमि भयो। उहाँ वरिष्ठ प्रशासक हुनुहुन्छ, पूर्व सी.डी.ओ पनि हुनुहुन्छ।
उहाँ पनि के भनेदेखि के.पी शर्मा ओलीलाई सहयोगै गर्ने, मत दिने नै व्यक्ति हो, उहाँको पार्टीलाई सहयोगै गर्ने व्यक्ति हो। हाम्रो करिश्मा खरेलजी पनि त्यस्तै हुनु जस्तो के मलाई लाग्छ। तर आज यसरी म पनि प्रधानमन्त्री ओलीको लागि समर्थन गर्ने, शुभचिन्तक, मैले मत दिने म व्यक्ति हुँ, नेकपाको समर्थक नै के भनेदेखि म के व्यक्ति हुँ। तर दुःखपूर्वक के भनेदेखि भन्नुपर्छ, आज तिनै हामीले मत दिएको के.पी शर्मा ओली जो देशको प्रधानमन्त्री हुन्छ, उहाँको विरुद्धमा आज के भनेदेखि दुईजना साथीहरूले अख्तियारमा मुद्दा के दर्ता गर्नुपर्छ, प्रेम कैदीजी, आनन्दराम पौडेलजी। र त्यसको लागि सहयोगको भूमिका मैले एउटा कानुन व्यवसायीको हैसियतले के निभाएको छु। हामी आम नेपाली, मेरो हामी कुरो मात्रै होइन, आम नेपाली जनताको विश्वास थियो प्रधानमन्त्री के.पी शर्मा ओलीले राज्यको नागरिकको सुरक्षा गर्नुहुन्छ, राज्यको कोषको सुरक्षा गर्नुहुन्छ, विकास गर्नुहुन्छ र भ्रष्टाचारको के अरे निर्मूल गर्नुहुन्छ भन्ने आम जनताको विश्वासको साथ नेकपालाई लगभग 2/3 जनमत के अरे दिएको थियो। त्यही जनमतको उहाँले चुनाव निर्वाचनको क्रममा पनि प्रतिबद्धता त्यही देखाउनु भएको थियो। त्यसको आधारमा उहाँ प्रधानमन्त्री केन्द्रित हुनुभयो। तर दुर्भाग्य भन्नुपर्छ, अहिले जुन प्रधानमन्त्रीलाई नेपाली जनताले मत दिएर विश्वास दिएर प्रधानमन्त्री बनाए, तिनै प्रधानमन्त्रीले आज राष्ट्रलाई के नै धोका दिए, जनतालाई धोका दिए। जुन कोष, राज्यको कोष, जनताको रगत पसिना बगाएर पाई पाई कलेक्सन गरेको जम्मा गरेको कोष थियो, राज्यको कोष, त्यो सुरक्षा गर्नु, त्यसको दुरुपयोग नगर्नु भनेर नेपाली जनताले विश्वासका साथ जिम्मा दिएको के कोषबाट ब्रह्मलुट र भ्रष्टाचार गर्ने, लखनऊ लुट गर्ने प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेर गर्दाखेरि त्यो आज हरेक नेपाली जनताहरू मर्मान्त भएको छ। कसलाई विश्वास गर्ने? मत दिएर त्यत्रो ठुलो पदमा प्रधानमन्त्री जस्तो सर्वोच्च पदमा पुर्याएको व्यक्ति इमान्दार हुन सक्दैन, जनतालाई धोका दिन्छ, राष्ट्रलाई धोका दिन्छ भने त्योभन्दा नेपाली जनताहरूको लागि दाँतामा ढुङ्गो लाग्ने कुराहरू के हुन सक्छ? तर जुनसुकै व्यक्ति होस्, आफ्नै छोरो होस्, आफन्त जतिकै निकटको होस्, हरेक नागरिक, कुनै व्यक्ति यदि राष्ट्रको विरुद्धमा अपराध गर्छ भने, जनताको विरुद्धमा अपराध गर्छ भने कठोरतापूर्वक उसको विरुद्ध उभिनुपर्छ। आज हाम्रा के भने दुईजना के भनेदेखि अभियन्ताहरू प्रेम कैदीजी, आनन्दराम पौडेलजी यसरी बाध्यताको आज के भने के.पी शर्मा ओली अनि उनका के भनेदेखि प्रिय पात्र गोकुल बास्कोटाको विरुद्धमा उहाँहरू अख्तियारमा के भनेदेखि कारबाहीको लागि जाहेरी दरखास्त दिनुभएको छ, उजुरी पत्र दिनुभएको छ। अघि म दोहोऱ्याउन चाहन्न कि अघि आनन्दराम पौडेलले उजुरीको बेहोरा सुनाइसक्नुभयो। ओहो, हरेक नेपालीले सोच्दाखेरि हरेक नेपालीको मन काँप्छ। राज्यको कोष पनि यति साह्रो के भ्रष्टाचार गर्ने, लुट्ने, केही खायो भन्ने भन्दा राज्यको कोष रित्याउनै गरेर लगभग अहिले के.पी शर्मा ओलीको नेतृत्वमा राज्यको कोष कति लुट भएको छ भने लगभग खरबको रूपमा अहिले पर्दाफास भएको, अझ खोज्दै जाँदा कति भएको छ, न्यारो बढी, वाइड बढी, यस्ता के अन्य के धेरै भ्रष्टाचारका कामहरू छन्। यसले गर्दाखेरि के भने मान्छे जिम्मेवारी दिएको मान्छे यहाँसम्म के भनेदेखि गिर्न सक्छ भनेर मान्छेले अनुमानै, नेपाली जनताले अनुमानै गर्न के सकेका थिएनन्। जसलाई साँचो दियो त्यही चोर्ने भएपछि त्यो घरको हालत के हुन्छ? जुन राज्य जसलाई जिम्मा दियो त्यही नै के भन्दा राज्य कोष ब्रह्मलुट गर्न थाल्यो भने के हुन्छ? अहिले त्यही स्थिति आएको छ। अब एउटा अग्नि परीक्षाको विषय आएको छ कि यसको कारबाही कसले गर्ने, यसको कारबाही गर्ने संविधान र कानुनले दिएको दायित्व भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। यदि राज्यको कोष कसैले लुट गरेर भ्रष्टाचार गरेको छ भने त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के कारवाही गर्नुपर्छ। अस्ति राजीनामा दिएपछि गोकुल प्रसाद बास्कोटाले के भन्नुभयो भने केही मान्छे कराउँदै गर्छन्, केही पनि हुँदैन भन्ने शैलीमा उहाँले जवाब दिनुभयो। अनि मैले चाहिँ अहिले चर्चा पनि के छ भने कि मेरै के भनेदेखि प्रधानमन्त्री गुरु के.पी शर्मा ओलीले नियुक्ति गरेका के भने अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरे छन्, अनि अन्य के भनेदेखि आयुक्तहरू छन्। नवीन घिमिरे त हाम्रै के भने गोजीका मान्छे भइगए, अन्य आयुक्तलाई पनि चित्त बुझाउने हैसियत र क्षमता हामीसँग छ। यी के भने बाहिर के भनेदेखि कराउँदै गर्छन्, काग कराउँदै गर्छन्, पिना सुक्दै गर्छ भनेर के भनेदेखि गोकुल प्रसाद बास्कोटा अहिले के भने आफ्ना के भनेदेखि चट्टाई भट्टे अथवा के भने चाटुकारहरूलाई के भने आश्वासन दिइरहेका छन् भन्ने कुरा पनि अहिले बजारमा के भने आइरहेको छ। के त्यसो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको प्रधानमन्त्री ओली र गोकुल बास्कोटाको घरको गाई बान्ने गोठ हो त्यो? त्यो भनेको त के हो त भने जुनसुकै व्यक्तिले राष्ट्रको ढुकुटीमा भ्रष्टाचार गर्छ र लुट मचाउँछ, डकैती गर्छ भने त्यसलाई कारवाही गर्ने निकाय हो। अख्तियारका प्रमुख आयुक्तदेखि लिएर आयुक्तहरू ओलीजीका के भनेदेखि बास्कोटाजीका गोठालाहरू होइनन्। उनीहरू के भनेदेखि राज्यले संविधानले पत्याएका पदाधिकारी हुन्। उनीहरूलाई के भने त्यो रूपमा के भनेदेखि हेर्ने जुन यिनीहरूको दृष्टिकोण छ त्यो दृष्टिकोण भनपूर्ण छ। मलाई लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरे लगायतका आयुक्तहरू संविधानले दिएको आफ्नो जिम्मेवारीप्रति सचेत हुनुहुन्छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि उहाँ सक्षम हुनुहुन्छ। त्यसैले मलाई अहिले अख्तियारले पनि एउटा सुरुवात गरिएको छ कि अहिले के भनेदेखि कागजपत्रहरू पनि के भने सिल गरेको र त्यसलाई के भने बरामद गरेको स्थिति छ। त्यसकारण अख्तियारले कारबाही गर्छ भन्ने कुरामा म त व्यक्तिगत रूपमा विश्वास छु। यदि गरेन भने त्यति बेला भने फेरि जनताले के गर्छन्, के हुन्छ, नेपालका के भनेदेखि संवैधानिक निकायको अवस्था त्यति बेला अहिले नै त्यसरी नसोचौँ, तर के भने गर्छ भन्ने मलाई के भनेदेखि विश्वास लाग्छ। अब आयो के भनेदेखि अर्को कुरा भनेको अहिले प्रधानमन्त्री ओली यी लगायतका भ्रष्टाचारको केसहरूमा शङ्काको घेरा मात्र होइन, जनताले प्रश्न उठाएको छ यो भ्रष्टाचार काण्डको नायकै भनेकै प्रधानमन्त्री ओली हो भनेर आरोप लगाइरहेको छ। यदि देशको प्रधानमन्त्री जस्तो व्यक्तिले सबभन्दा बढी के भनेदेखि नैतिकताको के भने पालना गर्नुपर्छ, सबभन्दा बढी नैतिकवान हुनुपर्छ। यदि प्रधानमन्त्री ओलीसँग के भने इमान्दारिता के भने छ भने, उहाँको नाममा जब जनताले प्रश्न उठायो भने, यदि उहाँ यो भ्रष्टाचारमा मुछिनु भएको छैन भने, उहाँले भ्रष्टाचार गर्नुभएको छैन भने आफूले राजीनामा दिएर स्वतन्त्रपूर्वक अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्नको मौका के भनेदेखि दिनुपर्छ। होइन उहाँ के भने राजीनामा दिनुहुन्न, पदमा के भने बसेर संवैधानिक निकायहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायलाई प्रभावित गर्न खोजिराख्नुहुन्छ भने त्यसपछि भन्नुपर्छ कि उहाँको निगतमा खोट छ, उहाँ के भने भ्रष्टाचारमा के भने संलग्न भएको छ। त्यसकारण म फेरि के भने के अनुरोध गर्छु भने प्रधानमन्त्री के भने ओलीलाई तपाईँले नै भन्नुभएको म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भनेर तपाईँले पटक पटक उद्घोष गर्नुभएको छ, नेपाली जनताको अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसैले मैले भ्रष्टाचार गरेको छैन, म अरूले भ्रष्टाचार गरेको पनि त्यसलाई के भने संरक्षण गर्दिनँ भन्ने पुष्टि गर्नको लागि कृपया राजीनामा दिनुहोस्। त्यो म एउटा नागरिकको हैसियतले अनुरोध गर्छु। त्यसैमा नि तपाईँको के भने महानता हुनेछ, तपाईँको इमान्दारिता हुनेछ, तपाईँले भ्रष्टाचार गरेको छ कि छैन भन्ने कुरा त्यसैमा अग्नि परीक्षा हुनेछ। र अख्तियारलाई त्यसपछि अख्तियारलाई के गर्छ भने कि खुट्टा नकमाइकन संविधानले, राष्ट्रले, जनताले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ।
मोल मोलाइको कुरा गर्नु हुँदैन। यो गर्नको लागि म अख्तियारलाई पनि के भनेदेखि अख्तियारका जनता साथमा छन्, राष्ट्र साथमा छ, तपाईँहरू आफ्नो संवैधानिक जिम्मेवारी निभाउनुहोस् भन्ने अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।